कारणले गर्दाखेरि थुप्रै विद्यार्थीहरू ऋण लिएर विदेश पढ्न जाने अथवा विदेशमा काम कुरा गर्न जाने चलन हाम्रो देशमा वर्षौँदेखि चलिआएको छ। र म हरिहर अधिकारी, पेसाले ज्योतिषशास्त्रमा अध्ययन र काम गरिरहेको छु र कलाकारिताको क्षेत्रमा पनि काम गरि नै रहेको छु। चितवन आउने अवसर मिल्यो, मौका मिल्यो, त्यसको लागि Xavier International Educational Consultancy Private लिमिटेडलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बिहान यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो कारणले गर्दाखेरि थुप्रै विद्यार्थीहरू ऋण लिएर विदेश पढ्न जाने अथवा विदेशमा काम कुरा गर्न जाने चलन हाम्रो देशमा वर्षौँदेखि चलिआएको छ र निरन्तर भइ नै रहेको छ। र गइसके पछाडि आफूले त्यहाँ थोरै मात्रै 5-10% मात्रै स्टुडेन्ट्सहरू सक्सेस हुने, अरू स्टुडेन्ट्सहरूलाई गाह्रो हुने, त्यहाँका पनि काम कुराहरू गर्न गाह्रो हुने, त्यहाँ चाहिँ स्ट्रगलिङ फेजमा हुने भएको कारणले गर्दाखेरि मेरो तर्फबाट एज अ ब्रान्ड एम्बेसडर एउटा फिगर, एउटा प्रमोसनको लागि मात्रै काम नगरेर मैले जेभियर इन्टरनेसनल कन्सल्टेन्सीमा आबद्ध हुनुभएका जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र यो कन्सल्टेन्सीको थ्रुबाट जति पनि विदेशमा जानुहुन्छ, जाने कोसिस गर्नुहुन्छ, उहाँहरूको फ्युचरलाई पनि हेर्ने, उहाँहरूको जाने साइड, बस्ने साइड, उहाँहरूले काम गर्ने कुराहरूलाई पनि मेरो ज्ञानको तर्फबाट मैले त्यसलाई हेर्ने र सही मार्गदर्शन दिने कोसिस गर्नेछु। यो चाहिँ नि पहिलोपल्ट नै हुनेछ। एउटा कुनै पनि ब्रान्ड एम्बेसडरले पर्सनल कुनै पनि अर्गनाइजेसनको फ्युचरको लागि, त्यसको भविष्यको लागि, त्यसबाट पठाइएका विद्यार्थी नेपाली दाजुभाइ दिदीबहिनीहरूको भविष्यको लागि एउटा सोसियल वर्क पनि हुनेछ। त्यो मैले कुनै पनि चार्ज नलिकन जेभियर इन्टरनेसनल एकाडेमिक एजुकेसनबाट, कन्सल्टेन्सीबाट जति पनि विदेश जान चाहनुहुन्छ उहाँहरूको date of birth, time of birth, उहाँहरूले टिकट काट्ने साइड, उहाँहरू जाने साइड मैले कुनै पनि चार्ज नलिकन एज अ नेपालीको नाताले सोसियल सर्भिस नै गर्नेवाला छु। र यहाँको डेभलपमेन्टको प्रचार प्रसार त्यस्तो ह्युज प्रचार प्रसार भएको छैन, तर भरतपुर भेरी ब्युटिफुल, चितवन एकदमै राम्रो छ। मैले मेरो चलचित्र रस्सो दीर्घको सुटिङ पनि चितवनमा गरेको हो, एक महिना बसेर। त्यो कारणले गर्दाखेरि यहाँ भएका ब्युटीलाई, यहाँ भएका तालहरूलाई, यहाँ भएका मन्दिरलाई, यहाँ भएको बाटोलाई, यहाँ भएको ठाउँलाई, यहाँ भएका होटल्सहरूलाई, यहाँ भएको इन्भाइरोमेन्टलाई हामीले रस्सो दीर्घ भन्ने चलचित्रमा प्रस्तुत गरेका छौँ। मैले चलचित्रमा चितवनै रोज्नुको कारण के हो त भन्दाखेरि यहाँ भएको ब्युटी, यहाँ भएको डेभलपमेन्ट, यहाँ भएको चाहिँ नि त्यो सबै कुराहरू, त्यो पिसफुल, त्यो सेक्युरिटी, सबै कुराहरू राम्रो भएको कारणले गर्दाखेरि नै मैले चलचित्र यहाँ सुटिङ गरेको हुँ। 30 दिन त्यही नै छ सिधै कुरा, किनकि त्यसको लागि ठाउँ सिलेक्ट चितवन गरेँ भनेपछि चितवन एकदमै राम्रो छ, ब्युटिफुल छ। Is for absorbing, white is for reflecting. सेतोले reflect गर्छ, कालोले एब्जर्ब गर्छ। अब कालोले एब्जर्ब त गर्छ, तर कालोले कुनै पनि खालको एब्जर्प्सन कालोले गर्छ। हामीले फिल्म सुटिङमा पनि देख्छौँ, कालोले चाहिँ जहिले पनि एब्जर्ब गर्छ। अनि कालो कलर दान गर्ने, कालो कलरको चिज दक्षिणा गर्ने, दान गर्ने, कालो कलरको कपडा चढाउनु होला दान गर्ने हामीले भन्छौँ, सुन्छौँ। यसको पछाडि कारण के हो भन्दाखेरि कालोले एब्जर्ब गर्छ, राम्रो पनि एब्जर्ब गर्छ, नराम्रो पनि एब्जर्ब गर्छ। कालोले कुनै पनि ऊर्जा एब्जर्ब गर्ने काम गर्छ, कुनै पनि लाइटलाई एब्जर्ब गर्छ, कुनै पनि एनर्जीलाई एब्जर्ब गर्छ। यदि कुनै मान्छेले कालो कलरको कपडा लगाउँछ भने, राम्रो ठाउँमा जान्छ भने, मानौँ तपाईँहरू सबैजनाको सोच राम्रो छ भने, राम्रो भाइब छ यहाँ, राम्रो ऊर्जा छ भने, यो लगाएको कालो कपडा, यो लगाएको कालो चिजले चाहिँ नि त्यो चिजलाई एब्जर्ब गर्ने भयो, पोजिटिभ एब्जर्प्सन हुने भयो, पोजिटिभ चिज शरीरमा लाग्ने भयो। म जस्तो ज्योतिषी जस्तो मान्छेले कालो लगाउनु ठिक हो। किन ठिक हो भन्दाखेरि मेरोमा चिना देखाउन आउने मान्छे नेगेटिभ सोचेर, नराम्रो सोचेर, नराम्रो होला मलाई भनेर सोचेर, यसले अब नराम्रो भन्छ होला भनेर आउँदैनन्, पोजिटिभ सकारात्मक सोच लिएर आउँछन्। त्यसैले सकारात्मक ऊर्जा मैले एब्जर्ब गर्छु। तर अरू क्षेत्रको मान्छेले कालो लगाउनु नेगेटिभ हो। किन भन्दाखेरि विभिन्न सोच विचारका, विभिन्न स्थितिका मानिसहरू छेउछाउ आउने गर्छन्, त्यो सबै ऊर्जा कालोले एब्जर्ब गर्छ। अनि त्यो एब्जर्ब गरेको ऊर्जा कालोमा जम्मा भएर बस्छ, अनि कालो कलर दान गर्दाखेरि त्यो हटेर जान्छ भनेर कालो कलरको कपडा दान गर्ने भन्ने सिद्धान्त ज्योतिषशास्त्रमा, धर्मशास्त्रमा निकालेको हो। सबैभन्दा डेन्जरस भनेको चाहिँ जन्मदिन हो, जन्मतिथि हो। सबैभन्दा डेन्जरस तिथि भनेको जन्मतिथि हो।
तपाईँहरूले आफआफ्नो घरमा छिमेकीमा चिने जानेको मान्छेमा यसो सानो रिसर्च गर्नुहोला, के फेला पर्नेवाला छ भन्दाखेरि जो मान्छे जुन महिनामा जन्मिया छ त्यही महिनामा मृत्यु भएको हुन्छ, जुन तिथिमा जन्मिया छ लगभग त्यही तिथिको आसपासमा मृत्यु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि जन्मको महिना हाम्रो लागि डेन्जरस महिना हो। जन्म महिना राम्रो होइन। जन्म महिनामा बिहा गर्नु हुँदैन भनिन्छ, जन्म महिनामा व्रतबन्ध गर्नु हुँदैन भनिन्छ, जन्म महिनामा चाहिँ नि शुभ कार्यहरू गर्नु हुँदैन भनिन्छ। त्यो कारणले गर्दाखेरि जन्म महिना चाहिँ हाम्रो लागि खतरा हो। जुन तिथिमा जुन मितिमा लक्ष्मीप्रसाद देवकोटाको जन्म र मृत्युको तिथि हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, अथवा हामीले चिने जानेका इभन मेरै बुवाको पनि एउटै महिनामा भएको थुप्रै चिने जानेको मान्छेहरू जन्मेको महिनामै बितेको अथवा जन्मेको तिथिमै बितेको धेरै उदाहरणहरू छन् संसारमा। त्यो कारणले गर्दाखेरि जन्मदिन मनाउने प्रचलन हाम्रो किन सुरु भयो भन्दाखेरि जन्मतिथिमा जन्मेको महिनामा घरबाट बाहिर ननिस्किने, चोट लाग्न सक्छ, लामो यात्रा नगर्ने, किनकि त्यो खतरा हो। त्यो बेलामा चाहिँ नि पूजापाठ गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, नत्र भने जन्मेको दिनमा अष्टचिरञ्जीवीको पूजा किन गर्ने? आयुको लागि हो नि त त्यो। कुनै पनि आयुको दुर्घटना नहोस्, नेगेटिभ नहोस्, त्यो महिनाभरि विवाह व्रतबन्ध जस्तो कार्य नगर्ने, लामो खालको यात्रा नगर्ने जन्म महिनामा। जन्म महिनामा चिना नदेखाउने भनेर पनि भन्छन् कतिजनाले। त्यो कारणले गर्दाखेरि जन्म मन्थ हाम्रो लागि डेन्जरस हो। त्यो कारणले गर्दा त्यो बेलामा हामी पूजा गर्ने, नवग्रहको शान्ति गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, घर परिवारको आशिष र आशीर्वाद लिने, घरमै बस्ने, बाहिर ननिस्किने भनिन्छ नि। यो चाहिँ नि जन्म।